म जीएन शर्मा। म यहाँहरूलाई सबैभन्दा पहिले नेपाल खबर अनलाइनको एउटा समाचार पढेर सुनाउँछु। उजिर कार्कीले लेखेको यो समाचार आज प्रकाशित छ, भनेको आज मंगलबार। यो समाचार पछाडि म यहाँहरूसँग अरू विस्तृत कुराकानी गर्नेछु। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 12 दिन हिरासतमा बसेर रिहा हुने भएका छन्। ओली र लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र 14 गते शनिबार पक्राउ गरेको थियो। त्यसै दिन ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भए पनि उनी प्रहरी नियन्त्रणमै छन्। लेखकलाई भने प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गणमा राखिएको छ। ओली र लेखकलाई चैत्र 15 गते पहिलो पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। लेखकलाई उपस्थित गराइए पनि ओली भने भिडियो कलमा थिए। अदालतले पहिलो पटक उनीहरूलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो, तर पहिलो पटक म्याद थप हुनु पहिले नै उनीहरू दुवैजनाको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरे पनि परमादेश जारी गर्दै उनीहरूलाई थुनामुक्त हुने बाटो खुलाएको हो। अब उपरान्त म्याद थप नगर्न भनेको छ। जुन आदेशले अब उनीहरू बुधबारपछि थुनामा बस्नुपर्ने छैन। यो मुद्दाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले सर्वोच्चको आदेशसँगै अब जिल्ला सरकारी वकिलसँग परामर्श गरेर निर्णय हुने बताए। प्रहरीले लेखक र ओलीसँग बयान लिइसकेको छ। लेखकसँग गत बुधबार र ओलीसँग बिहिबार र शुक्रबार बयान लिएको थियो। ओलीसँग बयान लिन सरकारी वकिल र प्रहरी अस्पतालमै पुगेका थिए। अनुसन्धानका अन्य काम पनि बाँकी नदेखिएको सर्वोच्चको आदेशमा भनिएको छ। सर्वोच्चले रिहा गर्न आदेश दिँदा काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई हाजिरी जमानीमा छाडिएको विषय पनि उल्लेख गरेको छ। यस्तै ओलीको स्वास्थ्य पितृशोकमै रहेको अवस्था र रमेश लेखक मातृशोकमा रहेको विषय पनि उल्लेख छ भनेको अदालतको आदेशमा। दुवैजनालाई जाँचबुझ आयोगको सिफारिसका आधारमा ज्यान सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरेको थियो। जरुरी पक्राउ पुर्जी काठमाडौँ जिल्ला अदालतबाट 15 गते स्वीकृत भएको थियो। त्यसै दिन अदालतले पहिलो पटक 5 दिन, दोस्रो पटक चैत्र 19 गते 2 दिन र तेस्रो पटक 12/21बाट लागू हुने 22 गते र 5 दिन म्याद थपेको थियो। अनुसन्धान तहकिकातको मिसिलबाट देखिएको स्थितिमा फौजदारी कसुरको अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैर कानुनी देखिन नआएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन आदेशमा भनिएको छ। तर इजलास समक्ष प्राप्त अनुसन्धान सम्बन्धी फाइल र मिसिल हेर्दा निवेदक अभियुक्तहरूको बयान कार्य लगायतका अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको देखिएको सर्वोच्चले भनेको छ। यस्तै जाँचबुझ आयोगले कारवाहीका लागि सिफारिस गरिएका मध्ये तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत अनुसन्धानका लागि पक्राउ परेको र उनको हकमा खोजी भएका बखत उपस्थित गराउने गरी चैत्र 17 गते भतिजा प्रदीप रिजालको जिम्मा जमानीमा छाडिएको देखिएको आदेशमा उल्लेख छ। दुवैजना आफ्ना मातापिताको निधन पश्चातको आशोचमा रहेका साथै निवेदक मध्ये केपी शर्मा ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको भन्ने त्रिवी शिक्षण अस्पतालको 82 चैत्र 18 गतेको पत्रबाट देखिएको समेतका समग्र आधार प्रमाणहरूलाई विचार गर्दा प्रस्तुत मुद्दा अनुसन्धान प्रक्रिया छिटो टुङ्गो लगाउन वाञ्छनीय देखिँदा निजहरूको हकमा 22 चैत्र 21 देखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति प्रदान गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत्र 22 मा भएको आदेश अनुसारको समयावधि अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि सहित।
कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गर्ने गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यार्थीहरूका नाममा परमादेशको आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। यो आदेशसँगै अब प्रहरीसँग दुई विकल्प छन्। पहिलो विकल्प यही बीचमा अदालतमा मुद्दा बुझाउने, यसो गरिएमा थुनचेक बहस सुरु हुनेछ। आदेश अनुसार थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय हुनेछ। नभए प्रहरीले हाजिरी जमानीमा राखेर अनुसन्धानलाई निरन्तरता दिन सक्नेछ। कुन विकल्पमा जाने भन्ने सरकारी वकिलसँग कानुनी परामर्शपछि मात्रै निर्णय हुने काठमाडौँ प्रहरी प्रमुख थापाले बताए। गौरीबहादुर कार्की नेतृत्वको जेएनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिसका दुईजनामाथि ज्यान सम्बन्धी कसुर अनुसन्धान भइरहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार कारबाहीको सिफारिस गर्दै प्रतिवेदन बुझाइएको थियो। यी दफा अनुसारको कसुर ठहर भएमा 10 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था छ। तर सरकारले यी कसुर सजाय गर्न तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि सिफारिस गरेको थियो। सरकारले उनीहरूसित सबै सुरक्षाकर्मी माथिको कारबाही सिफारिसमा भने थप अध्ययन गर्न समिति बनाउने निर्णय गरेको छ। यस्तै 24 गतेको घटनामा संलग्नहरूको अनुसन्धान गर्न पनि छुट्टै समिति बनाउने भएको छ भनेर नेपाल खबर अनलाइनको यो समाचार मैले यहाँहरू समक्ष राखेँ। र अब जसरी भनौँ न बालेन्द्र सरकार, रासपाको सरकार गठन भएकै समयमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गरेको थियो। त्यो गिरफ्तार भनेको मैले अघि पनि भने यहाँ समाचारमा भएअनुसार भदौ 23 र 24 गतेको घटनाको अनुसन्धानका लागि जाँचबुझ गर्नलाई एउटा आयोग बनाइएको थियो गौरीबहादुर कार्कीको अध्यक्षतामा। त्यो आयोगको सिफारिसमा, त्यो आयोगले उल्लेख गरेको प्रतिवेदनको सिफारिस भनौँ न, त्यसमा सरकारले त्यही प्रतिवेदनका आधारमा ओली र लेखकलाई गिरफ्तार गरेको थियो। तर यो गिरफ्तार भएदेखि नै दुई खाले प्रतिक्रिया आइरहेका थिए। ती दुई खाले प्रतिक्रिया के थिए भने सरकारले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा गिरफ्तार गर्यो, यो ठिकै हो भन्ने पनि एउटा थियो। त अर्को पक्षको के थियो भने प्रतिक्रिया, जाँचबुझ आयोगको प्रतिवेदन सरकारले नै सार्वजनिक गरेको छैन, एक। दोस्रो, यो जाँचबुझ आयोगले जुन अनुसन्धान गर्यो, जसरी छानबिन गर्यो, त्यो नै भनौँ न एक ढङ्गको छ, त्यो नै प्रष्ट र स्पष्ट छैन। तीन, ओली र लेखक कतै भाग्ने थिएनन्, उनीहरूले कुनै कानुन भनौँ न प्रमाण नष्ट गर्ने अवस्था छैन कतै पनि भने उनीहरूलाई रातारात यसरी गिरफ्तार गर्नु यो राजनैतिक प्रतिशोध हो भन्ने पनि तर्क थियो। भनेको दुईटा तर्क थिए यसमा, एउटा सरकारले जे गर्यो ठिकै गर्यो भन्ने, अर्को यो गरेको चाहिँ जम्मा जम्मी राजनैतिक प्रतिशोध हो भन्ने। तर हिजोको सर्वोच्चको जुन आदेशले ओली र लेखकलाई कानुनी राहत मिल्न पुगेको छ, किनभने अदालतले प्रहरीलाई अब कुनै अभियोग छ भने लगाऊ, होइन भने उनीहरूलाई राखिराख्नु किन पर्ने र भनेर त्यो आदेश दिएको छ। भनेको ओली र लेखकलाई कानुनी राहत मिलेको छ। अब यो दुई दिनमा कस्तो अभियोग आउँछ, त्यसपछि फेरि थुन्चेकको बहस हुन्छ, यी प्रक्रिया त छन्, तर जे होस् ओली र लेखकलाई एउटा कानुनी राहत भने मिलेको छ। अब ओली र लेखकलाई यसरी गिरफ्तार गरिसकेपछि नेपाली काङ्ग्रेस संस्थापन इतर भन्नु पर्यो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एउटा विज्ञप्ति जारी गरे, नेकपा एमालेको तर्फबाट पनि आयो र एमाले र पूर्णबहादुर खड्काको विज्ञप्ति मिल्यो। यो राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी हो, यसको हामी राजनैतिक रूपमा र कानुनी रूपमा प्रतिवाद गर्छौँ भनेर एमाले त सडक आन्दोलनकै घोषणा गरिसकेको छ। अब यो संस्थापन इतर भनेको शेरबहादुर देउवा समूहको काङ्ग्रेसले सडक आन्दोलन त घोषणा गरेको छैन, भनेको आन्दोलनका कार्यक्रम त घोषणा गरेको छैन, तर उसले विज्ञप्ति मार्फत प्रतिवाद गरेको छ। अब यो 2 दिनभित्रमा उनीहरूमाथि कस्तो कानुनी प्रक्रिया अगाडि बढ्छ, फेरि त्यस पछाडिको प्रक्रिया कस्तो हुन्छ, यो त अहिले हामीले भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन। तर जे होस्, ओली र लेखकलाई कानुनी राहत भने मिलेको छ। हस्।